कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। पढी गुनी के काम हलो जोती खायो माम भन्ने पुरानो नेपाली उखान अहिले पनि हामी कहाँ कता कता सुनिन्छ। अर्थात् पढ्नुपर्छ, लेख्नुपर्छ, जागिर खानुपर्छ, पैसा कमाउनुपर्छ, हलो जोतेर काम छैन। यसो भन्नुको अर्थ कृषिमा पढे लेखेका मानिसहरूले काम गर्नु हुँदैन, अर्थात् खेतीपाती गर्नु हुँदैन, सहर बजारमा बसेर जागिर खानुपर्छ भन्ने एक किसिमको मान्यता नेपाली समाजमा अहिले पनि कहीँ कतै छँदैछ। तर अहिले पछिल्लो समयमा एउटा परिवर्तन के पनि देखिएको छ भने कृषिमा विशेष गरेर तरकारी खेती, फलफूल खेती लगायत आधुनिक कृषि प्रणाली भित्र्याउनमा पढे लेखेका युवा जमातहरू निकै ठूलो संख्यामा तयार भइसकेका छन्। कतिपय त विदेश गएर त्यहाँ प्रविधि सिकेर, आधुनिक प्रविधि सिकेर यहाँ आएर खेतीपाती गरेर यसलाई एउटा नयाँ उचाइ या नयाँ आयाम दिएका त्यस्ता उदाहरण पनि छन्। आज हामीले स्टुडियोसम्म त्यस्तै एकजना उदाहरणीय युवालाई निम्त्याएका छौं जो 8.5 वर्ष इजरायलमा बसेर त्यहाँको खेतीपाती, त्यहाँको खेती प्रणालीका विभिन्न उपायहरू सिकेर बुझेर नेपाल फर्केर आएर अहिले आधुनिक प्रणालीबाट खेती गरिरहनु भएको छ। हामीसँग आज स्टुडियोमा हुनुहुन्छ युवा उद्यमी श्रीकृष्ण अधिकारी। स्वागत छ।
धन्यवाद।
हजुर, अब यहाँले पढ्नुभयो, लेख्नुभयो, विशेष गरेर स्वास्थ्य क्षेत्रमा हुनुहुन्थ्यो यहाँ, होइन? पहिला इजरायलको हामी पछि कुरा गरौँला।
हजुर हजुर हजुर
स्वास्थ्य सम्बन्धी विषय नै अध्ययन गर्नुभयो, स्वास्थ्य सहायकका रूपमा काम पनि गर्नुभयो।
हजुर
अब यति पढेको मान्छे फेरि पनि यहाँले स्वास्थ्य क्षेत्रमा काम गर्न सक्नुहुन्थ्यो होला, त्यो अनुभव पनि थियो।
हजुर।
कृषि कर्ममा किन लाग्नुभयो?
थोरै अलिकति इतिहास जोड्नु पर्दा चाहिँ त्यतिखेरको राजनीतिक अस्थिरता भनौँ, मैले यो स्वास्थ्य सम्बन्धी पढाइ पढिकन पनि राम्रै जागिर पाउँदा पाउँदै पनि त्यतिखेरको राजनीतिक अस्थिरताले गर्दाखेरि अलिकति स्वास्थ्य सहायक, अब त्यहाँ स्वास्थ्य सम्बन्धी काम गरिन्थ्यो, उपचार सम्बन्धी काम गरिन्थ्यो। यो डाक्टर नर्सको कुनै एउटा पार्टी, कुनै व्यक्ति विशेष हुँदैन। त्यतिखेर अलिकति कसैको भनौँ न त्यो राजनीतिक द्वन्द्व, राजनीतिक अस्थिरताले गर्दाखेरि चाहिँ कसै गरेर पनि देश चाहिँ छोड्नुपर्छ अब, नत्र भने बाँचिँदैन कि भन्ने त्यो गाह्रोले गर्दाखेरि पनि त्यतिखेरको अवस्थामा त्यो पढाइ, त्यो व्यवसाय छोडेर, जानेको पेसा छोडेर चाहिँ म कुनै पनि देश जान भनेर काठमाडौँ आएको थिएँ। संजोग इजरायल गइयो अनि त्यसपछि त्यहाँ कृषिमा केही कुराहरू सिक्ने मौका पाइयो, त्यहाँको प्रविधिको बारेमा जानकार हुँदै गइयो र त्यहाँको काम गराइ चाहिँ पढाइमा बदले। त्यहाँ जति काम त्यो प्रविधिहरू प्रयोग गरेर त्यहाँ बालुवामा जसरी खेती गरेको देखिँदै गइयो, त्यो प्रविधिहरूको बारेमा चाहिँ आफूले जानकार हुँदै गएर पछि यहाँ आएर पनि त्यही खेती गर्न सुरु गरियो।
मैले जोडेको चाहिँ कहाँ भने तपाईँ इजरायलबाट फर्केर आएपछि पनि स्वास्थ्य क्षेत्रमै काम गर्न सक्नुहुन्थ्यो नि।
हजुर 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 हजुर।
स्वास्थ्य सहायकमा काम गरेको करिब 6-7 वर्ष काम गरेको यहाँसँग अनुभव थियो, होइन? त्यतातर्फ नसोचेर कृषितिर किन लाग्नुभयो भन्ने कुरा कि?
यसो स्वास्थ्य सम्बन्धी काम गर्ने मेनपावर देशमा जति पनि छ, तर मान्छेले यसो जुत्ता चप्पल नलाएर पनि हिँड्न सक्छ, तर मान्छेको पहिलो आवश्यकता भनेको चाहिँ खानेकुरा नै रहेछ। त्यसले गर्दाखेरि अब यो मेडिकल लाइनमा अहिले हामीसँग हुनसक्छ पर्याप्त अथवा लगभग पर्याप्त चाहिँ मेन पावरहरू भएकै कारणले गर्दाखेरि पनि होला, मलाई त्यहाँ इजरायलले गरेको त्यो खेती तरकी, त्यो बालुवामा अहिले भर्खरै चाहिँ सिमेन्ट घोलेर प्लास्टर गरे हुने बालुवा मरुभूमिमा त्यहाँ उनीहरूले जसरी खेती गरेर चाहिँ एउटा उत्पादन लिइराखेका छन्, त्यहाँको कुल उत्पादनको 90% उत्पादन त उनीहरूले एक्सपोर्ट गर्छन् र 10% मात्रै उत्पादनले उनीहरूको पुरा देशलाई धानिराखेको छ। त्यो खालको एउटा उद्योग त्यहाँ देखेकै कारणले गर्दाखेरि पनि मलाई अब नेपालमा जान्छु, त्यहाँ हाम्रो त सुन फल्ने माटो छ, अब म खेती नै गर्छु, जानेको कुरा सिकाउँछु भन्ने उद्देश्यले नै म नेपाल आएको थिएँ र त्यही अनुसार गरी पनि राखेको छु अहिले।
बालुवामा सुन फलाएको देख्दा यहाँ त्यतातर्फ आकर्षित हुनुभयो।
हजुर हजुर
अहिले चाहिँ यहाँको कृषि फर्म गोङ्गबुमा, होइन, गोलढुङ्गा, के गरिरहनु भएको छ, कसरी खेती गरिरहनु भएको छ?
हजुर। यो गोलढुङ्गा सर, यो हजुर बालाजु। हजुर
आधुनिक प्रणाली भनिएको छ, होइन?
हजुर हजुर।
कस्तो आधुनिक प्रणाली हो त्यो?
आधुनिक प्रणाली भनिरहँदाखेरि ठ्याक्कै इजरायलकै डिट्टो कपी गर्न सक्ने अथवा त्यहाँकै ठ्याक्कै गर्न सक्ने अवस्था त छैन। हामीसँग चाहिँ त्यो खालका साधन स्रोतहरूको अभावको कारणले गर्दा, सरकारले दिने त्यस्ता किसिमका सब्सिडीको अनुदानको कारणले गर्दाखेरि, तर कति प्रविधिहरू जुन इजरायलमा देखेका प्रविधिहरू चाहिँ नेपाल सुहाउँदा छन्, नेपालका किसानले चाहिँ खरिद गर्न सक्ने अथवा प्रयोग गर्न सक्ने खालका छन्, जसले गर्दा चाहिँ उत्पादन लागत चाहिँ जुन घटिराखेको छ, त्यस्ता खालका प्रविधि जस्तै थोपा सिँचाइ प्रविधि भयो, त्यसै गरी मल्चिङ भन्ने एउटा प्रविधि छ जुन हामी गाउँघरतिर पनि केही पिँडालु अदुवाको बिउ राख्दाखेरि चाहिँ झुस्यान सुस्यान माथिबाट राखेर चाहिँ जुन पत्करले छोप्ने गरिन्छ त्यसकै अलिकति परिष्कृत रूप भनौँ। यो मल्चिङ प्लास्टिकको प्रयोग गरेर झारसार नउम्रियोस्, चिस्यान कायम राखिराखोस् भन्ने मल्चिङ प्लास्टिक प्रविधिको प्रयोग, त्यसै गरी ग्रिन हाउसको प्रयोग, त्यसै गरी किरा फट्याङ्ग्रा भित्रै छिर्न नपाओस् भनेर जुन इन्सेक्ट नेट जाली लगाएर चाहिँ किरा फट्याङ्ग्रा रोक्ने जुन प्रविधि छ, त्यस्ता खालका प्रविधिहरू, फर्टिगेसन प्रविधि, बिरुवालाई आवश्यक मात्रामा मात्रै मलखाद चाहिँ यो थोपा सिँचाइ प्रविधिबाट दिने जुन प्रविधि छ, यी प्रविधिहरू भनेको देश सुहाउँदा प्रविधिहरू छन्। ठ्याक्कै यो प्रविधि प्रयोग गरेर त्यहाँ अहिले स्ट्रबेरी, त्यसै गरी गोलभेडा, काँक्रो, सागहरू लगायतका चिजहरू चाहिँ उत्पादन पनि गरिराखेको छु र ती प्रविधिहरू दूर दराजसम्म रहेका किसानहरूलाई चाहिँ त्यो प्रविधिको बारेमा जानकार पनि गराइरहेको छु, जानेको कुरा सेयर पनि गरिराखेको छु।
भनेपछि कति कति क्षेत्रमा गर्नुभएको छ?
त्यहाँ क्षेत्रफल चाहिँ मेरो अहिले 14 रोपनी छ। पहिला चाहिँ अलिक बढीमै गरिरहेको थियो, त्यो अब यो प्लटिङ स्लटिङकै कारणले गर्दाखेरि चाहिँ त्यो अलिकति जग्गा छोड्नु पर्यो।
14 रोपनी।
र अहिले नयाँ जग्गा चाहिँ 14 रोपनीमा चाहिँ मैले हाल खेती गरिरहेको छु,
यो जग्गा भाडामा लिनुभएको?
जग्गा भाडामा। हजुर
ए, अब जस्तो यहाँले जुन कुरा बताउनु भयो नि, अहिले जति पनि यहाँले खेती गरिरहनु भएको छ आधुनिक प्रणालीबाट होइन, स्ट्रबेरी लगायत अन्य तरकारी खेतीहरू समेत, आम्दानी के हुँदो रहेछ?
हजुर हजुर
यहाँ पहिला स्वास्थ्य सहायकका रूपमा काम गर्दाको यहाँको आम्दानी, इजरायलमा बसेर कामदारका रूपमा काम गर्दाको आम्दानी र अहिले आफ्नै स्वदेशमा फर्किएर आफैले खेतीपाती गर्दा अथवा तरकारी खेती, फलफूल खेती गर्दाको आम्दानी के छ?
हजुर हजुर
यसको यो फरक के रहेछ?
हजुर। यसो अब इजरायलको आम्दानीसँग ठ्याक्कै तुलना गर्ने अवस्था नरहला। अब त्यहाँ पैसा थियो होला, तर एउटा छुट्टै किसिमको यो आनन्द थिएन जुन आनन्द अहिले छ। आफै कृषक बनिरहँदा त्यो माटोमा लगाएका बिउ फलेर त्यो फल चाहिँ बजारमा लगेर बेचिरहँदाखेरिको जुन आनन्द छ, त्यो आनन्दसँग ठ्याक्कै पैसा नदाजिएला, तर अहिले जुन गरिरहँदाखेरिको चाहिँ आनन्द चाहिँ अब तपाईँको उत्पादन राम्रोसँग चाहिँ गर्न सकिराखेको छ। बजार हेर्नुहोस्, कर्कलोको गाभो बिक्ने देश हाम्रो देश, खोलेको साग बिक्ने देश हाम्रो देश, बेलको पात बिक्ने देश हाम्रो देश। त्यसले गर्दाखेरि बजारको यति राम्रो प्रचुर सम्भावना छ देशभित्रै पनि। देश बाहिरको बजार त अहिलेसम्म पनि काहीँ त्यो न सरकारले पहल गर्न सकेको छ, न त्यस्ता सङ्घ संस्था समूहले नै पहल गर्न सकेको छ। हामीसँग डेली कतार मात्रै पठाउन सके पनि कति ठूलो तरकारी फलफुलको मार्केट छ त्यहाँ। तर विडम्बना अहिले हाम्रै देशलाई नपुग्ने चाहिँ माग छ।
त्यहाँ माग चाहिँ छ होइन?
अस्ति त्यही यो नाकाबन्दी जुन जब त्यो कतारमा लगायो, त्यसपछि एकजना दाई हुनुहुन्थ्यो त्यहाँ, त्यो कतारीहरूसँग मिलेर पार्टनरसिपमा काम गर्ने एकजना दाई, उहाँले चाहिँ ल कृष्ण त्यहाँ कसरी सकिन्छ तरकारी फलफुलहरू चाहिँ गुणस्तरीय यहाँ पठाउनु पर्यो। मेरो साथी चाहिँ यहाँ तरकारीको सप्लायर्स हो, उहाँहरूले चाहिँ त्यहाँको तरकारीहरू लिएर आएर चाहिँ यहाँ बेच्दै हुनुहुन्छ। अहिले अरू टार्गेट नगरौँ, त्यहाँ भएका नेपाली जुन 6-7 लाख नेपाली छन् उनीहरूलाई मात्रै टार्गेट गरेर त्यहाँ फलिरहेका चिज रायोको साग, धनियाँ होला, घिरौँला, करेला, लौका, यो चिजहरू चाहिँ तुरुन्तै पठाउनु पर्यो। कार्गोको पनि डिस्काउन्ट छ भनिरहँदाखेरि बुझ्न गइयो अब यो सरकारी निकायहरूमा, तर यो झन्झटिला प्रोसेसका कारणले गर्दाखेरि चाहिँ पछि हट्यौँ। तर त्यो सधैँ यो अवस्था नरहला, यो सुधार हुँदै जाला।
तपाईँले कस्तो विडम्बनायुक्त यो अवस्थाको चित्रण गर्नुभयो।
हजुर हजुर
विदेशबाट माग छ, पठाओ त्यहाँ फलेका तरकारी फलफूल भन्ने कुरा आइरहेको छ, तर हामी कहाँ प्रक्रिया हेर्दाखेरि झन्झटिलो छ, पठाउन सकिने अवस्था छैन।
हजुर हजुर झन्झटिलो छ। हजुर हजुर। एउटा व्यक्तिमा निहित चाहिँ त्यो पावर छ, त्यसले गर्दाखेरि चाहिँ त्यस्ता चिजहरू पठाउन पनि एकदमै गाह्रो, झन्झटिलो अथवा एउटा व्यक्तिलाई रिझाउनु पर्ने, त्यो कारणले गर्दाखेरि पनि ती चिजहरू बाहिर जान सकेको छैन। तर व्यवस्था सधैँ यत्तिकै नरहला, आशा गरौँ। कतार, दुबई जहाँ डेली हाम्रा एयरलाइन्सहरू चलिराखेका छन् त्यस्ता देशहरूमा मात्रै हामीले हाम्रा उत्पादनहरू चाहिँ डलरको भाउमा बेच्न सक्यौँ भने सम्पूर्ण किसान, व्यावसायिक किसानले मजाले गाडी चलेर इज्जतका साथ चाहिँ बस्न सक्ने अवस्था छ नेपालमा। किनकि हाम्रो हावापानी त्यति राम्रो छ। तराईमा त्यो फल त्यो चिजहरू नभइरहँदाखेरि काठमाडौँमा उत्पादन भइराखेको छ। काठमाडौँमा नहुँदाखेरि अर्को इलाम अथवा झापा कुनै अर्को ठाउँमा चाहिँ त्यसको उत्पादन भइराखेको छ। त्यसले गर्दा हामीले 12 महिना डिल गरेर विदेशीसँग 12 महिना हामी यो उत्पादन चाहिँ तँलाई दिन सक्छौँ है भन्ने क्यापासिटी चाहिँ हामीसँग छ। त्यही क्यापासिटी जुन इजरायलसँग थिएन, तर उनीहरूले कृत्रिम रूपमा चाहिँ ती चिजहरू बनाए, ग्रिन हाउसहरू बनाए र कृत्रिम रूपमा उनीहरूले चाहिँ त्यसरी उत्पादन गरेर चाहिँ विश्वका बजारहरू, युरोप अमेरिकाका ठूला बजारहरू चाहिँ ओगटिराखेका छन्। र आज इजरायलका किसान भनेका चाहिँ दशौं धनी मध्येका चाहिँ 4-5 जना चाहिँ किसानका नाम आउँछन् धनी भनिरहँदाखेरि। हेर्नुहोस्,
ए त्यहाँका सबैभन्दा धनी चाहिँ किसानहरू छन्।
धनी भनिरहँदाखेरि चाहिँ किसानहरू छन् र किसानहरूले चाहे भनेदेखि बाटो जाम गराउने अथवा पार्लियामेन्ट नै होल्ड गराइदिने, रोकिदिने, त्यो खालको पावर किसानसँग छ। तर नाजायज तरिकाले होइन, हाम्रो यहाँको जस्तो जायज किसानका माग मागिरहँदाखेरि त्यो सरकारले पुरा गर्न नसक्दा त्यो खालको चाहिँ एउटा पावर त्यो किसानसँग छ। त्यसरी चाहिँ किसानलाई चाहिँ एउटा सम्मानजनक तरिकाले चाहिँ एउटा ठुलो उद्योग व्यवसाय यसले धेरै रोजगारी दिएको छ भन्ने हिसाबले चाहिँ त्यहाँ चाहिँ किसानलाई राखेको छ।
हामी कहाँ त किसानलाई राजनीतिक रूपमा प्रयोग गरियो होला अथवा मतदाताको रूपमा प्रयोग गरियो होला, कार्यकर्ताको रूपमा प्रयोग गरियो होला, उत्पादनमा प्रयोग गरिएन, होइन?
यहाँ त हजुर हजुर एकदमै हजुर हो नि। आजको दिनमा हेर्नुहोस्, यही किसान मै जस्ता धेरै साथीहरूले जसरी टनेल फार्मिङ गरिरहनु भएको छ, टनेल बनाएर खेती गरिरहनु भएको छ, ग्रिन हाउस खेती, आज धेरैभन्दा धेरै बेरोजगार साथीहरूलाई रोजगार बनाउनु भएको छ। प्रत्येक फार्ममा 5-7 जना, 4-5 जना, 10 जनासम्म चाहिँ बेरोजगार युवा साथीहरूलाई चाहिँ रोजगार दिइरहनु भएको छ। त्यो हिसाबले पनि हिसाब गर्ने हो भने हजारौं बेरोजगार साथीभाइहरूलाई चाहिँ यस्ता यो कृषि काम गर्नेहरूले चाहिँ रोजगारी दिइरहेको अवस्था छ। तर त्यो सरकारको नजरमा त्यो छैन।
जस्तो मैले यहाँको आम्दानीको कुरा गरिरहेको थिएँ, यहाँ सहित परिवार नै त्यसमा लाग्नु भएको छ, अन्य कुनै सहयोगी भनौँ या पार्टनरसिप छैन, आफै गरिरहनु भएको छ।
हजुर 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 छैन। हजुर हजुर 14 रुपियाँ।
12 रोपनी भन्नुभयो होइन, 14 रोपनीमा भनेपछि एउटा परिवारले अथवा एउटा व्यक्तिले आफ्नो परिवार सहित यहाँ मेहनत गर्ने हो भने 12-14 रोपनीमा खेती या फलफुल लगाउने हो भने आमदानी कति हुँदो रहेछ मासिक या वार्षिक हिसाब गर्दा?
हजुर हजुर व्यवसाय हजुर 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 व्यावसायिक रूपमा 5 रोपनीमा मात्रै पनि 12 महिना उत्पादन हुने गरेर हामी रायोको साग धनियाँ मात्रै पनि उत्पादन गर्छौँ भने एउटा व्यक्तिले महिनाको 50,000 मिनिमम, त्यसको ग्यारेन्टी म लिइदिन्छु।
जस्तो तपाईँको आफ्नो छँदैछ, यो सन्देश पनि जाओस् अन्य युवाहरूलाई भन्ने हिसाब।
हेर्नुहोस्, हाम्रो के छ भन्दा एउटा गर्यो अलि नभए जस्तो हुन्छ, भाउ नपाए जस्तो हुन्छ, अनि तुरुन्तै चेन्ज गर्यो अर्कोतिर लाग्यो। त्यो विदेशतिरको त्यो हेर्दाखेरि त्यस्तो हुँदैन, भाउ आओस् नआओस् उसले उत्पादनलाई मात्रै जोड दिन्छ, निरन्तर 12 महिना उत्पादन लिइरहन्छ। कहिले बेसिजन अलिकति कम्ती पैसा आउँछ, सिजनमा अलिक कम्ती पैसा आयो, बेसिजनमा अलिकति बढी पैसा आउँछ। तर 12 महिनाको एभरेज हेर्दाखेरि 4-5 रोपनीमा खेती गर्नेले एभरेजमा महिनाको 50,000 रुपियाँ पैसा सजिलैसँग कमाउने अवस्था अहिले नेपालको अवस्थामा छ। त्यसो भनिरहँदाखेरि धेरै किसानहरू अझै सन्तुष्ट हुनुहुन्न, किनकि लागत कस्ट बढिरहेको अवस्था छ, गतिलो जग्गाहरू पाइराखेको छैन, खेतीयोग्य जग्गाहरू चाहिँ प्लटिङको नाममा चाहिँ खण्डीकरण भइराखेको छ। त्यसले गर्दाखेरि काठमाडौँभन्दा अब अहिले उपयुक्त ठाउँहरू जस्तै चितवनमा छ, त्यहाँ बिघौँ बिघा खेती गरिरहनु भएका छ, जस्तै खुमा अर्याल, गणेश भूषाल, कृष्ण नेउपाने, हाम्रो महतोजी जस्ता साथीहरू जो 40औं बिघा जग्गामा चाहिँ खुल्लामा मल्चिङ प्लास्टिक थोपा सिंचाई गरेर खेती गरिरहनु भएको छ। त्यसरी चाहिँ व्यावसायिक रूपमा चाहिँ काठमाडौँलाई मात्रै केन्द्रित गरिरहनुपर्छ भन्ने छैन। यहाँ जग्गाहरू नपाइरहँदा अलिकति तराईको ठाउँ गयौँ भनेदेखि त्यत्तिकै उर्वर अनि एकदम पानीको सहजता, ज्याला एकदमै कम्ती लाग्ने ठाउँहरूमा चाहिँ व्यावसायिक तरिकाले खेती गर्नुभयो भने अझै यसको उत्पादन चाहिँ दुगुना लिन सकिन्छ,
अब 4-5 रोपनीमा साग धनियाँ जस्ता सामान्य तरकारी मात्रै लगाउने हो भने 50,000 सुनिश्चित छ आम्दानी भयो।
मजाले कमाइन्छ सर। हजुर हजुर
आम्दानी भनेपछि तपाईँले यति धेरै मेहनत गर्नुभएको छ, फलफुल तरकारी एकदमै होइन विविध प्रकारका उत्पादन गरिरहनु भएको छ भनेपछि 4-5 लाखको दुःख छैन महिनामा।
हजुर हजुर साँच्चै नै यसो महिनामा अहिले मैले गरिराखेकै ट्रेन्ड अनुसार जस्तै अहिले स्ट्रबेरी लगाएको छु मैले, एउटा नयाँ खालको कन्सेप्ट भनौँ। यो ककनीमा त पहिलादेखि नै खेती गरिराखेको थिएँ, तर ककनीमा मात्रै होइन, त्यो खालको हावापानी र मलखा दिने हो भनेदेखि त्यो चिज काठमाडौँमा नि गर्न सकिन्छ भने म जापान कोरिया जब गएर हेरेँ देखेँ त्यहाँका खेती प्रविधिहरू, इजरायलमै पनि केही समय स्ट्रबेरीमै पनि काम गरिरहेको थियो, यहाँ एउटा जापानिज प्रोजेक्टको पनि ककनीमा चाहिँ एज अ प्राविधिक त्यो काम हेर्ने मौका पाइएको थियो। त्यसले गर्दा मैले जापानबाटै बिरुवा लिएर आएर यहाँ खेती स्ट्रबेरीको गरेँ। मार्केट जति पनि रहेछ हेर्नुहोस्, नभएर तपाईँको एउटा सोलीमा, दरार मार्ग अथवा त्यस्ता ठाउँहरूमा, न्यु रोडमा, फुटपाथमा, नाग्लोमा बेचिरहेर पो मान्छेले नखाएका रहेछन्। त्यसलाई अलिकति गुणस्तरीय तरिकाले, विषादी रहित तरिकाले चाहिँ उत्पादन गर्ने हो र राम्रा ग्रेडिङ गरेर प्याकिङ गरेर बेच्ने हो भनेदेखि त स्ट्रबेरी 700, 800, 1000 रुपियाँको भाउमा त मजाले चाहिँ खरिद गर्ने चाहिँ ठुलो जमात छ यहाँ। हामीले त त्यो उत्पादनै पुर्याउन सकेका रहेनछौँ। त्यसले गर्दाखेरि गोलभेडा मात्रै भनिरहनु पर्ने अथवा अर्को चिज मात्रै भनिरहनु पर्ने अवस्था रहेनछ। हामीसँग सम्भावनाहरू धेरै छन्, तर त्यसलाई व्यावसायिक सोचले गरौँ, 2 वर्ष भएन भने फेरि विदेश जाउँला भनेर होइन कि सम्भावना जति पनि छ निरन्तर लागिरहनु पर्यो, होइन, सिक्दै जानु पर्यो, सिकाउँदै जानु पर्यो, बढाउँदै जानु पर्यो। त्यो गर्ने हो भनेदेखि 4-5 रोपनीमा राम्ररी व्यावसायिक तरिकाले चाहिँ सागको मात्रै खेती गर्ने हो भने पनि त्यति राम्रो बजार छ,
गर्न चाहँदाखेरि नेपालमा गर्न सकिने रहेछ होइन?
सम्भावना जति पनि छ।
एकजना अर्थविदले एउटा सार्वजनिक कार्यक्रममा भन्दै हुनुहुन्थ्यो, हामी कहाँ यहाँ गर्न सकिन्छ यो थाहा नपाएर हो युवाहरू विदेश जाने, र अन्तमा फर्केर फेरि उहाँहरूले यहाँ देख्नु भएको छ, सिकेर बुझेर आएपछि।
हजुर हजुर,
त्यसो भएको हुनाले अहिले नै सिकौँ बुझौँ, विदेश नजाउँ भनेर भन्दै हुनुहुन्थ्यो। यो कुरा सही हो?
एकदम सही हो सर, एकदमै राम्रो हो। किन आज 90% कागती इन्डियाबाट आइरहेको छ सर। पशुपतिनाथमा चढाउने बेलको पात इन्डियाबाट आइरहेको छ। 80-85% धनियाँ जुन कि बिउ फालिदिएको भरमा हाम्रो रछ्यानमै उम्रिने धनियाँ इन्डियाबाट आइरहेको अवस्था छ।
करोडौँको आउँछ क्यारे होइन?
करोडौँको आउँछ सर, कागती हेर्नुहोस् करोडौँको आउँछ। अहिले जुन एभोकाडो कति राम्रो भाउमा चाहिँ अहिले एभोकाडो बिक्यो किसानहरूको, जसले लगाउनु भएको थियो होइन, कागती, एभोकाडो, किवी फलफुलहरूमा पनि त्यति नै राम्रो सम्भावना छ। बाख्रा खसीहरू हामीसँग छँदै छैन, सबै इन्डियाकै भर गर्नु परिरहेको छ। अनि इन्डियाको बोर्डर सिल गर्ने भन्ने त्यसले मात्रै सम्भव छैन। पहिला हामीले हाम्रो उत्पादन चाहिँ बढाउनु पर्यो, सम्भावना हेर्नु पर्यो र दक्ष प्राविधिक जुन पढेका प्राविधिकहरू छन्, एमएससी एग्रोनोमिस्टहरू, उहाँहरूलाई चाहिँ टेबलमा बसेर सिग्नेचर गर्ने काममा मात्रै व्यस्त बनाउनु भएन। उहाँहरूलाई प्र्याक्टिसमा चाहिँ अलिकति प्र्याक्टिकल्ली किसानहरूलाई सिकाउने अथवा उहाँहरूको नलेज बढ्ने खालका गरा गरामा रिसर्च गर्ने ठाउँहरूमा चाहिँ त्यो बनाउनु पर्यो।
खेतका गरा गरा आली आलीमा पठाउनु पर्यो उहाँहरूलाई।
एकजना साथी हाम्रो राई, भुवन राई हुनुहुन्छ, जापान चाहिँ डक्टरेट गरेर आउनु भएको कृषिमा, तर विडम्बना देशको अवस्था यही नै हो होइन। तैपनि उहाँलाई जापान बस्न मन लागेन। अहिले भक्तपुरमा चाहिँ एउटा नयाँ तरिकाले चाहिँ खेती गरौँ, त्यहाँका प्रविधिहरू किसानलाई पनि सिकाउँ भनेर उहाँले सुरुवात गरिरहनु भएको छ। अर्को प्रवेश श्रेष्ठ हुनुहुन्छ, इन्डिया बेङ्गलोरमा चाहिँ बायोटेक पढेर आउनु भएको होइन, अब केही गरौँ भनेर सुरु गरिरहनु भएको छ। सरकारको नजर त्यस्तातिर जाँदैन कि सरकारको नजर अलिकति झोले किसान जो चाहिँ झोलै बोकेर हिँडेको छ, जसले प्रपोजलमै मात्रै सबै खेती गरेको छ, प्रपोजलमै उत्पादन गरेको छ, त्यो कागजमै बजार बनाएको छ, कागजमै बेचेको छ, त्यस्तामा मात्रै ती केही व्यक्तिहरूको चाहिँ बढी नजर गएको कारणले गर्दाखेरि पनि छैन। सरकारले कृषिमा लगाएको
ए हामी कहाँ त जस्तो झोलामा खोला भन्ने प्रचलन थियो, झोलामा खेती पनि छ उसो भए।
झोलामै खोला छ, कृषिको पनि छ सर छ। अब सरकारले दिएको लगानी हेर्नुहोस्, एउटा व्यक्तिमा तपाईँको चाहिँ व्यक्तिको हातमा छ, कसलाई टेन्डर दिने, कसलाई त्यो काम दिने, अथवा कुन किसानलाई दिने, कुन किसान को पार्टीसँग नजिक छ होइन, हाम्रो पार्टीको हो कि होइन, यस्तो खालको तरिकाले चाहिँ कति गर्न खोज्ने किसानहरू, गरिरहेका किसानहरू चाहिँ पछि परिरहेको अवस्था छ होइन। यो व्यवस्था, यो खालको भद्रगोल संरचना चेन्ज हुनैपर्छ। गर्छु भन्ने किसानलाई अनावश्यक डकुमेन्टेसन मात्रै गराएर होइन, त्यो डकुमेन्टेसनको लागि सरकारले मान्छे राख्नु पर्यो। गर्छु भन्ने किसानलाई त्यो खालको चाहिँ अनुदानको व्यवस्था गरिदिनु पर्यो, ह्यान्ड टु ह्यान्ड हुने गरेर। कागजमा मात्रै दस्तरी बनाएर 10 जना हाकिमहरूलाई चाहिँ गुहार्दै हिँड्नुपर्ने, कमिसनको कुरा गर्दै हिँड्नुपर्ने अवस्था नबनाइकन गर्छु भन्नेलाई चाहिँ ठ्याक्क खालका चाहिँ एकदम छोटो बाटोबाट चाहिँ त्यस्ता खालका अनुदानहरू दिएर अनुगमन पनि गरिरहनु पर्यो। त्यो भयो भनेदेखि चाहिँ
यो हाम्रा कतिपय प्रशासनिक निकायहरूमा जाँदाखेरि यो अवस्था हो। तपाईँले भने जस्तो सिंहदरबारभित्र छिर्दाखेरि यो विकराल अवस्था अथवा यो दुःखदायी अवस्था छ।
हजुर
त्यो प्रशासनिक रूपमा धेरैले महसुस गरेर आएकै कुरा होला।
हजुर
जस्तो यहाँले अघि चितवनमा धेरै सयौं बिघामा खेतीपाती गरिरहेका युवाहरूको कुरा गर्नुभयो, भक्तपुरमा पढेर आएका युवाहरूले यहीँ काठमाडौँमा पनि खेतीपाती गरिरहेको कुरा गर्नुभयो होइन।
हजुर हजुर
यसको यो अवस्था चाहिँ कस्तो देखिन्छ अहिले? कति आकर्षित भएको जस्तो तपाईँ हुनुहुन्छ? यसअघि पनि मैले एक दुईजनासँग कुरा गरिसकेको छु यही कार्यक्रम मार्फत।
हजुर हजुर हजुर
अहिले जुन किसिमको परिवर्तन आएको छ नि, पढे लेखेकाले गर्ने हो है खेतीपाती।
हजुर
अब जुन किसिमको परम्परागत खेती प्रणालीमा हामी निर्भर रहँदै आयौँ, अब त्यो होइन, अब नयाँ ढङ्गले जानुपर्छ भन्ने यो एकदमै युवा जमातबाटै अथवा आम जनताबाटै यो उठेको छ नि, यसको अवस्था चाहिँ कस्तो हो अहिले?
हजुर यो एकदम अहिलेको अवस्था, यो सिनारी भनेको एकदमै राम्रो छ। हेर्नुहोस् है, यसमा अलिकति मलजल विदेशबाट फर्केर आएका साथीहरूले पनि गर्नुभएको छ, किनकि त्यहाँ हन्डर खानुभयो, केही सिप सिक्नुभयो, विदेश जानै गल्ती थिएन, देशको अवस्थाले विदेश जानु पर्यो। अस्ट्रेलियाका मान्छे नै अमेरिका गएर माइग्रेसन भएका छन्, त्यहाँ काम गरिरहेका छन्। नेपालका मान्छे बाहिर गएर काम गर्नु ठुलो कुरो होइन, देशैमा बसिरहनुपर्छ भन्ने होइन, सम्भावना पाउँदा बाहिर जाँदा नि हुन्छ, तर बाहिरै चाहिँ बसिरहनु भएन। बाहिर सिकेको सिप, त्यो अनुभव, त्यो निहित कला, ती पैसा नेपालमै ल्याएर चाहिँ गर्नु पर्यो। अहिले जुन सिनारी देखिन्छ, यो युवा जमात यति हेर्नुहोस्, बुटोल कुनै पनि ठाउँमा अहिले नेपाल काठमाडौँमै पनि यति धेरै मात्रामा खेतीमा आकर्षित हुनुहुन्छ, त्यो अनुसारको प्रविधि प्रयोग गरिरहनु भएको छ। त्यो प्रविधिले उल्लेख्य रूपमा चाहिँ बेनिफिट दिएको छ। पहिला किसान भनेपछि उही झुत्रे झाम्रे अनि हिलो मुलो भएर चाहिँ हिँड्नुपर्ने, च्यात्या लुगा लाउनु पर्ने भन्ने एउटा जुन हाम्रो चाहिँ त्यो चित्रण छ, त्यो खालको अवस्था अहिले छैन। ती प्रविधिहरूले गर्दाखेरि कामलाई सजिलो बनाइदिएका छन्। त्यस्ता नयाँ नयाँ प्रविधिहरू भित्रिरहेका छ, ती प्रयोग गरिरहेका छन् किसानहरूले। त्यसले गर्दाखेरि चाहिँ अझै त्यो किसानी पेसालाई बढाउनको लागि उद्धृत हुनुहुन्छ। अबको 5 वर्ष 10 वर्षमा हेर्नुहोस्, यही अवस्थामा जाने हो भने धेरै राम्रो अवस्था छ। साँच्चै भन्ने हो भने तरकारीजन्य चिजहरूमा, फलफुलजन्य चिजहरूमा, कति चिजहरूमा चाहिँ इन्डियाकै अथवा अर्को देशको भर पर्नुपर्ने अवस्था रहँदैन। त्यो हिसाबले चाहिँ अहिले गइरहेका छन्। त्यसो भनिरहँदाखेरि अब कति साथीहरू ठुलो महत्वाकांक्षा लिएर आउनुभएको साथीहरू चाहिँ फ्रस्ट्रेट भएर फार्मिङ छोडेको अवस्था नै छ। तर एउटा व्यक्ति, एउटा किसान बिग्रिनु, उसको खेती बिग्रिनु ठुलो कुरो होइन, तर समग्रमा कृषि चाहिँ तपाईँको एकदमै नभई नहुने चिज हो, होइन? कृषि चाहिँ बिग्रिँदैन कि एउटा व्यक्ति नजानेर उसले कता कता नमिलेर अथवा त्यो ठुलो महत्वाकांक्षाले उसले खेती छोड्न सक्छ, तर मान्छेले अब त्यो खानेकुरा छोड्न सक्दैन। त्यसले गर्दाखेरि पनि सम्भावना त्यति धेरै छ। तर त्यसको लागि चाहिँ अब सरकारले पनि एक्सपोर्ट गर्ने, हामीसँग बढी भएका चिजहरू एक्सपोर्ट गर्ने खालका वातावरण र नेपालमा उत्पादित चिजहरूको एउटा लागत मूल्य, एटलिस्ट लागत मूल्य तोकिदिने, बिचौलिया नभई हुँदैन। हेर्नुहोस्, बिचौलिया बिचौलिया भनिरहँदाखेरि आज मैले 2000 किलो टोमेटो बनाइ उत्पादन गरिरहँदा यदि बिचौलिया छैन भनेदेखि कहाँ लगेर बेच्ने त?
तर त्यो बिचौलिया पनि कति व्यवस्थित हुने भन्ने कुरा मुख्य हो।
चाहिन्छ। हो, त्यसलाई सरकारले कतिको चाहिँ हातमा राखेको छ त, उसलाई कतिको चाहिँ टाइटसँग चाहिँ त्यो अनुसारको चाहिँ नीति नियम कानुन अनुसारले चाहिँ राख्नु पर्यो, होइन?
यो अहिले गरिरहेको काम र यो नामै पनि परिवर्तन गर्नु पर्ला। बिचौलिया भन्ने अलिकति बदनामै भइसक्यो होइन,
एजेन्ट अलिकति राम्रो राम्रो एजेन्ट भनेर अलिकति विदेशमा जस्तो एजेन्टकै नाम राख्नु पर्यो। जहाँ पनि हुँदो रहेछ, आखिर इजरायलमा पनि।
किनभने यो नाम त अब काम गरे अनुसारको पाएको होला सायद, किनभने राम्रो काम त भएको छैन, बिचमा बसेर ठग्ने काम भएको होला।
भएको छैन, भएको छैन, भएको छैन। किसानले 10 रुपियाँमा बेचिरहेको चिज आज उपभोक्ताले त 60 रुपियाँमा किनिरहनु परेको छ। त्यो बिचको ग्याप नै कि एक दिन बिहान लिएर आएर बेलुकासम्म बेचिसक्ने कि त्यो रिटेलर चाहिँ बिचौलिया हो, म्याक्सिमम उसले त्यहाँ चाहिँ कमिसन, उसले आफ्नो फाइदा खाइरहेको छ। हामीले खालि बिचौलिया मात्रै भनौँ, त्यो पनि एउटा रिटेलरहरूले जुन किसिमको 20 रुपियाँमा गोलभेडा लिएर गएका छन्, 20मा लयो नि 60 नै, 30मा लयो नि 70 नै, होइन? त्यो धेरै मार्जिन, त्यो कारणले गर्दाखेरि पनि यो यसरी महँगी बढ्न गएको हो। अर्को कुरा बिचौलिया पनि कति बिचौलियाहरू के छ, अब 5 रुपियाँमा लिएर गएको चिजहरू अब यहाँ आइपुग्दा 30 रुपियाँमा बेचिरहेको अवस्था आइन्छ। यसलाई चाहिँ सरकारले पनि त्यो कानुनी दायरामा ल्याउनु पर्यो।
अब अन्त्यमा छौँ हामी, अन्त्यमा छौँ, छोटोमा बताइदिनु होला। राजनीतिक परिवर्तन भएको छ, नयाँ सरकार आउँदैछ, एउटा गठबन्धनले बहुमत प्राप्त गरेको छ, राजनीतिक स्थायित्व नभएका कारण उतार चढाव भएका कारण विदेश जानु पर्यो भनेर यहाँले भन्नुभयो।
हजुर हजुर
त्यो अवस्था अब अन्त्य होला कि भन्ने अपेक्षा पनि छ।
हजुर
र अहिलेको सरकारले अथवा राजनीतिक दलहरूले भोट माग्दै आर्थिक विकास र समृद्धि हो है अबको बाटो, यसका लागि भोट दिनुहोस् भनेर भनेका थिए।
हजुर
त्यो अनुसार आम जनताले भोट पनि दिए।
हजुर
अब बन्ने सरकारले गर्नुपर्छ के? अब आर्थिक समृद्धिका लागि भनेपछि कृषि होला, पर्यटन होला, त्यसै गरी अब हामी कहाँ भएको प्राकृतिक स्रोत साधनको उपयोग होला, यिनै हुन् हाम्रा स्रोत साधन।
हजुर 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 हजुर
यहाँ कृषि क्षेत्रमा हुनुहुन्छ, कृषिको लागि अब के गर्नुपर्छ? 1 2 3 4 मुख्य बुँदाहरू छोटोमा बताइदिनुहोस्।
हजुर। अब एकदम आशा लाग्दो चाहिँ अब अहिले केही गर्छन् कि भन्ने खालको एउटा आशा लाग्दो चाहिँ संयन्त्र तयार हुँदैछ जहाँसम्म लाग्छ। कृषिमा हामीसँग भएका पहिला सम्भावना खोज्नु पर्यो है। अनि जति पनि अलिकति एग्रोनोमिस्टहरू पढेका मान्छेहरू छन् उनीहरूलाई त्यही अनुसारले चाहिँ इन्गेज गराउनु पर्यो, टेबलमा सिग्नेचर मात्रै होइन। र हाम्रा उत्पादनहरूलाई यहाँ त छँदै नै छ, उत्पादन बढाउँदै पनि लिएर जाने र विश्व बजार पनि खोज्ने जुन एकदमै सहज छ। चाइना सहज होला पठाउन, कतार सहज होला, दुबई सहज होला, यस्ता ठाउँहरूमा चाहिँ हाम्रा गुणस्तरीय उत्पादनको लागि किसानलाई चाहिँ त्यो जोड दिने र त्यस्ता उत्पादनहरू चाहिँ विदेशी मार्केटमा पनि पठाउने खालको वातावरण चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ। अर्को कुरा कृषि नीति, यो कृषक मैत्री हुनुपर्छ। कृषि नीति कागजमा लेखेको मात्रै नीतिले हुँदैन कि कृषक मैत्री नीति हुनुपर्छ। किसानका समस्या के छन् हैन, अहिले सामानहरू लिएर आउँदाखेरि भन्सारकै समस्या हेर्नुहोस्, कृषिमा युज हुने प्रत्येक सामानहरू अहिले थोपा सिंचाई, ग्रिन हाउस यो लगायतका कोकोपिट नर्सरी त्यो ट्रेहरू भन्सार भ्याट अधिकतम तिरेर ल्याउनु पर्ने अवस्था छ। यस्ता चिजहरूलाई चाहिँ एउटा व्यक्ति त्यहीँ नै खडा गरेर यो चिजहरू छुट हुनु पर्यो र त्यो छुट भयो भने न किसानले सस्तो मूल्यमा पाउँछ र हाम्रो उत्पादन चाहिँ सजिलैसँग इन्डियाको उत्पादनसँग चाहिँ कम्पिटिसन गर्न सक्छ। त्यहाँ चाहिँ सब्सिडीमा चाहिँ खेती भइराखेको छ पुरै अनुदानमा, हाम्रो यहाँ किसानले आफ्नो खल्तीबाट लगानी गरिरहेको अवस्था छ अनि उसको उत्पादन त सस्तोमा आउने नै भयो नि। त्यसले गर्दाखेरि पनि हाम्रा किसानहरू धेरै मार्कामा छन् हैन। यो चिजहरूलाई चाहिँ सरकारले अब बुझेको छन्, अब बुझेर नै बुझ पचाइराखेका हुन् हैन। अब यो नयाँ संयन्त्र, नयाँ वाम गठबन्धन, नयाँ अब यो सरकारले त्यो नगर्ला पक्कै पनि, किनकि 5 वर्षमा गर्न चाहँदाखेरि धेरै गर्न सक्छ कृषिमा त। साँच्चै नै धेरै चिजहरू चाहिँ यो आयात गर्नबाट नै रोक्न सक्छ हाम्रै उत्पादन बढाएर।
जस पाँच वर्षमा अघि यहाँले भन्नुभयो नि, धनियाँ हामी करोडौँको ल्याउँछौँ, खसी बाख्रा नै ल्याउँछौँ, अन्य थुप्रै त्यस्ता खाद्य, यस्ता खाद्यान्न कुनै पनि छैनन् जुन हामी बाहिरबाट ल्याउँदैनौँ।
हजुर हजुर हजुर
त्यसलाई 5 वर्षमा रोक्न सकिन्छ सरकारले चाहे।
सकिन्छ सकिन्छ सकिन्छ। चाहनु पर्यो, त्यो दत्तचित्त भएर लाग्नु पर्यो। अर्को 5 वर्ष पनि त जित्नु छ नि त, फेरि अर्का 5-5 वर्ष गर्नकै लागि पनि यो सुरुवाती 5 वर्ष चाहिँ राम्रोसँग घुँडा टेक्नै पर्छ अथवा यो दह्रोसँग उभिनै पर्छ यो सरकार, अब बन्ने सरकार होइन। र आशा लाग्छ, आशा छ भनौँ न, त्यस्तो खालका कार्यक्रमहरू आउँछ पनि होला, गर्छन् पनि होला।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, मलाई यहाँ बोलाइदिएर मेरा केही कुराहरू राख्ने मौका दिनुभयो। तपाईँ लगायत एबी न्युज टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शक हामीसँग हुनुहुन्थ्यो युवा कृषि उद्यमी श्री कृष्ण अधिकारी। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।